च्याट प्रयोगसँग सम्बन्धित पाँचवटा घटनाहरू नेपालीमा।
नमस्ते चौधरी युट्युब च्यानललाई तपाईहरूले सब्स्क्राइब गर्न भिडियो।
1. प्रयोग सुरुवात। 8 महिना अघि मैले च्याट एप प्रयोग गर्न थालेँ। सुरुमा प्रयोग गर्न नयाँ लाग्यो, तर बिस्तारै यसले मलाई धेरै सहयोग गर्न थाल्यो। 2. समस्या समाधानमा सहायता। मलाई जब कुनै समस्या वा जानकारी चाहिन्थ्यो, च्याटले तुरुन्तै सजिलो भाषामा उत्तर दिन्थ्यो, चाहे त्यो लेख लेख्न होस् वा युट्युबका लागि आइडिया बनाउने होस्। 3. युट्युब टिमलाई इमेल। मैले युट्युब टिमलाई इमेल लेख्नु पर्यो अनि त्यसको लागि मैले च्याटसँग सहयोग मागे। यसले मलाई स्पष्ट र प्रभावशाली इमेल लेख्न सहयोग गर्यो। 4. नेपाल र भारतका व्यक्तिहरूसँग सम्पर्क। नेपालका केही व्यक्तिहरू जस्तै कृष्ण घिमिरे, भाग्य नेपानेल र भारतका व्यक्तिहरूसँग सम्पर्क गर्दा मैले कसरी कुराहरू व्यक्त गर्ने भन्ने कुरा च्याटबाट बुझेँ। हिन्दी र नेपाली भाषामा सन्देश बनाउँदा यसले मलाई सहयोग गर्यो। 5. सबै कुराको अनुवाद र तयारी। मलाई जब नेपाली वा हिन्दी भाषामा कसैलाई सन्देश पठाउनु पर्यो, मैले च्याटलाई भनेको कुरा यसले दोहोर्याएर सजिलो भाषामा अनुवाद गरेर दिन्थ्यो, जसले गर्दा म स्पष्ट रूपमा सबैसँग कुरा गर्न सक्थेँ। च्याट प्रयोगसँग सम्बन्धित पाँचवटा घटनाहरू नेपालीमा। 1. प्रयोग सुरुवात। 8 महिना अघि मैले च्याट एप प्रयोग गर्न थालेँ। सुरुमा प्रयोग गर्न नयाँ लाग्यो, तर बिस्तारै यसले मलाई धेरै सहयोग गर्न थाल्यो। 2. समस्या समाधानमा सहायता। मलाई जब कुनै समस्या वा जानकारी चाहिन्थ्यो, च्याटले तुरुन्तै सजिलो भाषामा उत्तर दिन्थ्यो, चाहे त्यो लेख लेख्न होस् वा युट्युबका लागि आइडिया बनाउने होस्। 3. युट्युब टिमलाई इमेल। मैले युट्युब टिमलाई इमेल लेख्नु पर्यो अनि त्यसको लागि मैले च्याटसँग सहयोग मागे। यसले मलाई स्पष्ट र प्रभावशाली इमेल लेख्न सहयोग गर्यो। 4. नेपाल र भारतका व्यक्तिहरूसँग सम्पर्क। नेपालका केही व्यक्तिहरू जस्तै कृष्ण घिमिरे, भाग्य नेपानेल र भारतका व्यक्तिहरूसँग सम्पर्क गर्दा मैले कसरी कुराहरू व्यक्त गर्ने भन्ने कुरा च्याटबाट बुझेँ। हिन्दी र नेपाली भाषामा सन्देश बनाउँदा यसले मलाई सहयोग गर्यो। 5. सबै कुराको अनुवाद र तयारी। मलाई जब नेपाली वा हिन्दी भाषामा कसैलाई सन्देश पठाउनु पर्यो, मैले च्याटलाई भनेको कुरा यसले दोहोर्याएर सजिलो भाषामा अनुवाद गरेर दिन्थ्यो, जसले गर्दा म स्पष्ट रूपमा सबैसँग कुरा गर्न सक्थेँ। च्याट प्रयोगसँग सम्बन्धित पाँचवटा घटनाहरू नेपालीमा। 1. प्रयोग सुरुवात। 8 महिना अघि मैले च्याट एप प्रयोग गर्न थालेँ। सुरुमा प्रयोग गर्न नयाँ लाग्यो, तर बिस्तारै यसले मलाई धेरै सहयोग गर्न थाल्यो। 2. समस्या समाधानमा सहायता। मलाई जब कुनै समस्या वा जानकारी चाहिन्थ्यो, च्याटले तुरुन्तै सजिलो भाषामा उत्तर दिन्थ्यो, चाहे त्यो लेख लेख्न होस् वा युट्युबका लागि आइडिया बनाउने होस्। 3. युट्युब टिमलाई इमेल। मैले युट्युब टिमलाई इमेल लेख्नु पर्यो अनि त्यसको लागि मैले च्याटसँग सहयोग मागे। यसले मलाई स्पष्ट र प्रभावशाली इमेल लेख्न सहयोग गर्यो। 4. नेपाल र भारतका व्यक्तिहरूसँग सम्पर्क। नेपालका केही व्यक्तिहरू जस्तै कृष्ण घिमिरे, भाग्य नेपानेल र भारतका व्यक्तिहरूसँग सम्पर्क गर्दा मैले कसरी कुराहरू व्यक्त गर्ने भन्ने कुरा च्याटबाट बुझेँ। हिन्दी र नेपाली भाषामा सन्देश बनाउँदा यसले मलाई सहयोग गर्यो। 5. सबै कुराको अनुवाद र तयारी। मलाई जब नेपाली वा हिन्दी भाषामा कसैलाई सन्देश पठाउनु पर्यो, मैले च्याटलाई भनेको कुरा यसले दोहोर्याएर सजिलो भाषामा अनुवाद गरेर दिन्थ्यो, जसले गर्दा म स्पष्ट रूपमा सबैसँग कुरा गर्न सक्थेँ। च्याट प्रयोगसँग सम्बन्धित पाँचवटा घटनाहरू नेपालीमा। 1. प्रयोग सुरुवात। 8 महिना अघि मैले च्याट एप प्रयोग गर्न थालेँ। सुरुमा प्रयोग गर्न नयाँ लाग्यो, तर बिस्तारै यसले मलाई धेरै सहयोग गर्न थाल्यो। 2. समस्या समाधानमा सहायता। मलाई जब कुनै समस्या वा जानकारी चाहिन्थ्यो, च्याटले तुरुन्तै सजिलो भाषामा उत्तर दिन्थ्यो, चाहे त्यो लेख लेख्न होस् वा युट्युबका लागि आइडिया बनाउने।